हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको chapter 6 financial planning and forecasting भन्ने च्याप्टर अन्तर्गत रहेर फाइनल इक्जाम 2081 मा सोध्न सक्ने मोस्ट इम्पोर्टेन्ट दुईटा क्वेसनहरूको सोल्युसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब हामी सुरु गर्छौँ। यो जुन 2080 सालको क्वेसन थियो, 2080 सालको क्वेसनमा चाहिँ हामीले फुल क्यापासिटीमा कम्पनी रन भएको क्वेसन सल्भ गरेका थियौँ। अब हामीले यो 2081 सालमा आउँदै गर्दाखेरि हाम्रो एनालाइसिसमा चाहिँ यो फुल क्यापासिटी नभएर अब जस्तो मानिलिउँ न 75%, 80% यस्तो खालको जुन फुल क्यापासिटी नभएर पार्सियल क्यापासिटीको क्वेसन आउन सक्छ भन्ने हिसाबले चाहिँ हामीले यो पार्सियलसँग रिलेटेड रहेर हामीले यो राखेका छौँ। यो 2080 को वैकल्पिक क्वेसन हो है त। यो 16 नम्बर क्वेसनमा चाहिँ छ। तपाईँले क्वेसन हेर्नुहोला यहाँनिर। Himalayan Herbal Company 2012 financial statement are shown below भनेको छ। अब यहाँ फाइनेन्सियल स्टेटमेन्ट दिएको छ, एउटा ब्यालेन्स सिट दिएको छ, अर्को चाहिँ इन्कम स्टेटमेन्ट दिएको छ है। अलिकति फरक प्याटर्नको पनि क्वेसन छ, यसलाई ध्यान दिनु होला। Balance sheet as on December 31, 2012, thousand in rupees, rupees चाहिँ थाउजन्डमा छ अरे। क्यास 1800 छ, रिसिभेबल 10,800, इन्भेन्टरी 12,000 गरेर टोटल करेन्ट एसेट चाहिँ 25,200 र नेट फिक्स एसेट चाहिँ 21,600 गरेर जम्मा चाहिँ 46,800 छ। रुपिज इन थाउजन्ड हो है, यो ख्याल गर्नु होला। अर्को एकाउन्ट पेएबल 7,200 छ, त्यस पछाडि नोट पेएबल 3,472, एकुरल्स 2,520, टोटल करेन्ट लायबिलिटिज 13,192 छ, मोर्गेज लोन 5,000 छ र कमन स्टक 2,000, रिटेन अर्निङ चाहिँ 26,608 रुपियाँ रहेको छ। टोटल चाहिँ हाम्रो 46,800 नै छ है। अब हामीले यति गरेपछि चाहिँ ब्यालेन्स सिट सक्यो। इन्कम स्टेटमेन्ट हेरौँ। इन्कम स्टेटमेन्टमा सेल्स भनेर 36,000 दिएको छ, यो पनि रुपिज इन थाउजन्डमै छ। त्यस पछाडि अपरेटिङ कस्ट भनेर 30,783 दिएको छ। Earning before interest and tax 5,217 है, यो भनेको चाहिँ घटाएर आएको हो। त्यस पछाडि इन्ट्रेस्ट भनेर चाहिँ 1,017 दिएको छ। अर्निङ बिफोर ट्याक्स 4,200 भयो र tax at the rate 40% भनेर 1,680 छ। यो घटाउँदाखेरि नेट इन्कम आएको छ 2,520। यो नेट इन्कम मध्येमा डिभिडेन्ड 40% भनेको छ, 60% भनेको छ, 1,512 भयो र एडिसन टु रिटेन अर्निङ चाहिँ 1,008 भनेर हामीलाई दिएको छ है त। यसरी चाहिँ हामीलाई दिएको छ। अब हामीले चाहिँ इन्फर्मेसनहरू यो दिएपछि के सोधेको छ त भन्दाखेरि assume that the company was operating at full capacity in 2012, 2012मा चाहिँ फुल क्यापासिटीमा चलेको थियो है। अनि regard to all item except fix assets, fix एसेट्सदेखि बाहेकको भन्दैछ है त। फिक्स एसेट्सदेखि बाहेकका अरू आइटमहरू चाहिँ फुल क्यापासिटीमा चलेको छ। अनि fix assets in 2012 were being utilize only 75% of the capacity भनौँ। फिक्स एसेट्स चाहिँ जम्मा 75% मात्रै युटिलाइज भएको छ भनेर भन्दैछ है त। यो कुरा बुझ्नु पर्यो। अनि by what percentage could 2013 sale increase over the 2012 sales without the need for an increase in fix assets. यो फिक्स एसेट्सलाई इन्क्रिज नगराइकन चाहिँ 2013मा चाहिँ 2012 को तुलनामा कति पर्सेन्टेजले चाहिँ हाम्रो सेल्स इन्क्रिज हुन्छ भन्ने चाहिँ कुरा हामीले निकाल्नुपर्ने छ है। त्यस पछाडि बी नम्बर क्वेसनमा पनि हेरौँ। बी नम्बरमा चाहिँ हामीलाई के भन्नु त भन्दाखेरि now suppose 2013 sale increase by 25%। अब चाहिँ हामीले सपोज गर्नु पर्यो कि 2013 को सेल चाहिँ 25%ले इन्क्रिज भयो 2012 को तुलनामा भने how much additional external capital will be required. अब हामीलाई कति चाहिँ एडिसनल एक्सटर्नल क्यापिटल चाहिएला त भन्दैछ। अनि assume that the company cannot sell any fix assets and any required financing is borrowed as note payable भनेको छ। अब कम्पनीले चाहिँ कुनै पनि फिक्स एसेट्सहरू बेच्दैन अरे र जति पनि फाइनेन्सियल रिक्वायरमेन्टहरू हुन्छ, जति पनि आवश्यक पर्ने फाइनेन्सिङ हुन्छ, त्यो चाहिँ नोट पेएबलको रूपमा बरो गर्छ भनेको छ। मैले 80 सालको क्वेसनमा भनेको थिएँ, हामीले त्यो एडिसनल फन्ड निडेड भनेर छुट्टै कोलममा राख्ने अवस्था पनि हुन्छ, अर्को चाहिँ नोट पेएबलको रूपमा ल्याएको भएको कारणले नोट पेएबलमा मर्ज गरेर राख्न पनि मिल्छ भनेको थिएँ। ठ्याक्कै त्यही क्वेसनलाई चाहिँ मैले यहाँनिर तपाईँलाई त्यो स्टेटमेन्टलाई चाहिँ यहाँनिर मैले प्रुभ गराउने भएँ।
हामीले त्यो क्वेसनमा चाहिँ हामीले एडिसनल फन्ड निडेड छुट्टै राखेको थियौँ। यहाँनिर हामीले सल्भ गर्दाखेरि चाहिँ त्यो एडिसनल फन्ड निडेडको पैसा जति छ त्यो पनि हामीले नोट्स पेबलमा लगेर एड गरेर राख्छौँ है। भरे हामीले प्रो फर्मा ब्यालेन्स सिट देखाउँदाखेरि त्यसरी राखिदिन्छौँ। यो कुरा ध्यान दिनु होला, यो इम्पोर्टेन्ट छ फाइनल इक्जाम पर्सपेक्टिभबाट। त्यो कारणले गर्दा अब हामी यसको सोलुसन गर्छौँ। ल, if fixed assets are being utilized to 75% capacity in 2022, the full capacity sales। अब हाम्रो के भनेको छ भने फिक्स एसेट्स चाहिँ 75% मात्रै युटिलाइज भएको छ है 2022मा भनेको छ। त्यस कारणले गर्दाखेरि फुल क्यापासिटी सेल्स चाहिँ कति हुने भयो त भन्दाखेरि फुल क्यापासिटी सेल्स भनेर चाहिँ हाम्रो sales in 2022 divide by कति त पर्सेन्टेज अफ क्यापासिटी युज भनेर चाहिँ हामीले देखाइदिन्छौँ। Sales in 2022 divide by percentage of capacity use भनेर हामीले देखाउने भयौँ। कति हुने भयो त भन्दाखेरि यहाँनिर हेर्नु होला 36 छ है, 36 छ सेल्स इन 2022। अनि त्यस पछाडि यो 36 भनेको चाहिँ 36 मिलियन हो, 36 मिलियन छ। अनि डिभाइड बाई 0.75 गर्दाखेरि चाहिँ 48 मिलियन भयो हो। 48 मिलियन चाहिँ हाम्रो के भयो त फुल क्यापासिटी सेल्स भयो। अब यहाँनिर चाहिँ माथि हामीलाई कति दिएको थियो त सेल्स भन्दा 36,000 दिएको थियो हैन। अनि 36,000 इन्टु रुपिज इन थाउजन्ड भनेको कारणले गर्दाखेरि चाहिँ हाम्रो 48,000 हुन्थ्यो। अनि 48,000 अनि फेरि 1000 गर्दाखेरि रुपिज इन मिलियन भनेर लेखिदिएको है त डाइरेक्ट। तपाईँले यो बुझ्नु होला, नत्र तपाईँले यहाँनिर चाहिँ 36,000 लेख्न पनि सक्नुहुन्छ। 36,000 लेखिदिने, 0.75 गरिदिने, यहाँ 48,000 लेखिदिने, 48,000 लेखिदिने, अनि यो चाहिँ रुपिज इन थाउजन्डमा छ भनिदिने हो। 48,000 इन्टु रुपिज इन थाउजन्ड भनेकै 48 मिलियन हो, ठिक छ। अनि त्यो कारणले गर्दाखेरि अब यो सबै मैले मिलियनमा राखिदिएको छु। अनि percentage increase in 2023 sales भनेको चाहिँ फुल क्यापासिटी सेल्स भनेको अहिलेको हो 48,000, अहिले यहाँ मैले मिलियनमा राखिदिएको छु, माइनस 36,000, 36,000 पनि रुपिज इन थाउजन्डमा थियो, त्यो कारणले गर्दा मिलियनमा राखिदिएको छु मैले है त। नत्र तपाईँले यसलाई पनि के गर्न सक्नुहुन्छ त 48,000 गर्नुहुन्छ, माइनस 36,000 गर्नुहुन्छ, अनि फेरि डिभाइड बाई के गर्नुहुन्छ त 36,000 गर्नुहुन्छ। कति आउँछ 33.33% नै आउँछ है। यो कुरा बुझ्नु होला, मैले मिलियनमा राखिदिएको छु, तर त्यो यो नगरेर तपाईँले डाइरेक्ट यो गर्न सक्नुहुन्छ। फर्मुला यही हो, 36,000 डिभाइड बाई 0.75 गर्दा 48,000 भयो फुल क्यापासिटी सेल्स। अब हामीले पर्सेन्टेज इन्क्रिज इन सेल्स निकाल्नको लागि चाहिँ फुल क्यापासिटी सेल्स 48,000 हुँदो रहेछ, minus sales in 2022 त आफैमा फुल क्यापासिटी थियो 36,000 हो, डिभाइड बाई 36,000 गर्दाखेरि 33.33 चाहिँ के आयो त हाम्रो पर्सेन्टेज इन्क्रिज इन सेल्स आयो हो। अब हामीले यति गरेपछि चाहिँ दोस्रो नम्बरमा हामीलाई के गर्नुपर्ने थियो त 2023को तुलनामा, 2012को तुलनामा, 2022को तुलनामा 2023मा चाहिँ के भएको थियो 25%ले इन्क्रिज हुन्छ भनेको थियो। अब त्यो 25%ले इन्क्रिज भइसके पश्चातको हामीले के गर्नु पर्यो त प्रो फर्मा इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ है। त्यो इन्कम स्टेटमेन्ट चाहिँ पहिलाको हो। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि 25% इन्क्रिज भएको कारणले गर्दाखेरि सबै हामी 25% इन्क्रिज गरेर देखाइदिन्छौँ। सबै भन्नाले के नै इन्क्रिज हुन्छ र एउटा सेल्स हुन्छ, एउटा अपरेटिङ कस्ट हुन्छ है, अरू त चेन्ज हुँदैन। अनि त्यही अनुसारले अब भ्यालुहरू चेन्ज चाहिँ हुन्छ, तर इन्क्रिज हुने भनेको चाहिँ यिनै दुईवटा हुन्, सेल्स र अपरेटिङ कस्ट। सेल्स भनेको हाम्रो कति थियो 36,000 रुपिज इन थाउजन्डमा थियो, अनि 1.25 किन भयो भन्दा 100% यो आफैमा हो, 25% चाहिँ के भयो त एड भयो। सल्भ गर्दा कति भयो 45,000 भयो। अपरेटिङ कस्ट 30,783 दिएको थियो हामीलाई, यसको 1.25 गर्दाखेरि 38,479 भयो। यसमा यो घटाइदिने EBIT आउँछ, earning before interest and tax भनेर आउँछ, कति छ त 6,521 रुपियाँ आउँदो रहेछ। अनि त्यति गरिसकेपछि चाहिँ हाम्रो नेक्स्ट त्यसमा इन्ट्रेस्ट घटाउँछौँ। इन्ट्रेस्ट हाम्रो चेन्ज हुँदैन, तपाईँको इन्कम स्टेटमेन्टमा जति इन्ट्रेस्ट छ त्यति नै इन्ट्रेस्ट हामीले यहाँ घटाउनु पर्ने हुन्छ। 5,504 भयो, EBT आयो। अब यो 5,504को 40% चाहिँ हाम्रो ट्याक्स लाग्ने हुन्छ, 2,202 रुपियाँ हुँदो रहेछ। अर्निङ आफ्टर ट्याक्स अथवा नेट इन्कम हाम्रो कति भयो त 3,302 रुपियाँ भयो। यसमा यो घटाएर 3,302 भएको। अब त्यहाँ अघि चाहिँ फरक पर्यो त, यहाँ अघि र यहाँ अरू त सेम हुन्छ भन्नुभएको थियो भनेपछि यो माथिको जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्सले गर्दै गर्दाखेरि तल आउँदै गर्दाखेरि हाम्रो फरक परेको मात्रै हो। अब यो यति हाम्रो अर्निङ आफ्टर ट्याक्स अथवा नेट इन्कम छ, यसलाई चाहिँ हामीले दुईवटा भागमा बाँडेका छौँ, एउटा डिभिडेन्डमा, एउटा एडिसन टु रिटेन अर्निङमा। अब डिभिडेन्ड 60% बाँड्छौँ भनेको छौँ, यो 3,302को 60% गरिदिने, 3,302 कति हुन्छ त भन्दाखेरि 3,302 इन्टु 0.6 कति भयो त 1981.2 भनेको छ, त्यसलाई हामीले 1981 नै राखिदिन्छौँ र अर्को बाँकी 1981 माइनस 3302 गर्दा कति हुन्छ? 1321 चाहिँ हामीले एडिसन टु रिटेन अर्निङमा लगेर राखिदिन्छौँ। ल, अब त्यो पनि देखाउनु पर्ने हुन्छ टेबलमै, यहाँ अटेन, म उतापट्टि देखाउँछु। ल, लेस डिभिडेन्ड, अब त्यसैमा त्यो जम्मा हामीले सक्नुको लागि चाहिँ डिभिडेन्ड 1981 भयो। यो भनेको 60% अफ कसको त भन्दाखेरि 3302को हो। अनि यो चाहिँ रिमेनिङ हो। रिमेनिङ भनेको चाहिँ 3302मा यो घटाएको REMAINING remaining. ल, यति गरेर चाहिँ हामीले यो प्रोफर्मा इन्कम स्टेटमेन्ट सकिदिन्छौँ। अब हामीले एडिसनल टु रिटेन अर्निङ कति चाहिने रहेछ त? 1321 छ, ब्राकेटमा रुपिज इन थाउजन्ड हो, त्यो कारणले गर्दा इन्टु थाउजन्डले मल्टिप्लाई गऱ्यौँ, एडिसन टु रिटेन अर्निङ आइहाल्यो। अब एडिसनल फन्ड निडेड चाहिँ हामीलाई कति चाहिन्छ भन्ने कुरा छ। एडिसनल फन्ड निडेड चाहिँ हामीलाई चाहिने भनेको फर्मुला लगाइदिने, A star minus L star divide by के हो त? यो S0 हो। यो S0 भनेको लास्ट इयर सेल्स भन्ने कुरा बुझिन्छ, into change in S minus addition to retain earning। अब एडिसन टु रिटेन अर्निङको हामीले अरू बेला चाहिँ यहाँ कुन फर्मुला लाउँथ्यौँ भन्दा एम इन्टु है, M into retention ratio into S1 लाउँथ्यौँ। यो भनेको एडिसन टु रिटेन अर्निङको जुन हामीले अगाडि नै निकालिसकेका छौँ। यो त्यही भएरै फरक प्याटर्न छ, मैले त्यही भएर यो चुज गरेको हो। त्यो कारणले गर्दाखेरि एडिसन टु रिटेन अर्निङमा चाहिँ तपाईँले डाइरेक्ट 1321 लेख्नुहुन्छ। अनि सर, यहाँ त अघि तिनवटा जिरो लेख्नुभएको थियो, यहाँ किन 1321 मात्रै लेख्नुभयो भन्दाखेरि यो सबै हाम्रो भ्यालुहरू रुपिज इन थाउजन्डको फर्ममा छ। रुपिज इन थाउजन्डको फर्ममा भएपछि त यो रुपिज इन थाउजन्डलाई हामीले के गर्नु पऱ्यो त? एक्सक्लुड गर्नु पऱ्यो। यो तिनवटा हटाउँदाखेरि त हाम्रो 1321 नै भयो, त्यही भएर यो 1321 राखियो है। अब ए स्टार भनेको चाहिँ हाम्रो टोटल करेन्ट एसेट्स मात्रै हुन्छ। किन टोटल करेन्ट एसेट्स हुन्छ भन्दाखेरि फिक्स एसेट्स युटिलाइज कति मात्रै भएको छ? Fix assets utilize UTILIZE LIGT utilize 75% only भएको छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर करेन्ट एसेट्स मात्रै हुन्छ। टोटल करेन्ट एसेट्सलाई चाहिँ हामीले ए स्टार भन्नुपर्छ, spontaneous assets. Liabilities, spontaneous liabilities भनेको त तपाईँले चेन्ज हुँदै हुँदैन हाम्रो, त्यो भनेको चाहिँ हाम्रो एकाउन्ट पेएबल र एकर्ड ल्याबिलिटिज अथवा एकर्ड मात्रै, एकुरल मात्रै हुन्छ है। त्यो दुइटा जोडेर हामीले जति भ्यालु आउँछ त्यसलाई राखिदिन्छौँ। अहिले हामी क्वेसनमा हेरेर गर्छौँ। अनि त्यस पछाडि S0 भनेको लास्ट इयर सेल्स भइहाल्यो। लास्ट इयर सेल्स हाम्रो 36,000 छ। इन्टु चेन्ज इन एस भनेको अब चेन्ज इन एस चाहिँ कसरी निकाल्ने भन्दाखेरि 45,000 भएको छ, 25%ले बढेको कारणले 45,000 भएको छ, त्यो इन्कम स्टेटमेन्टमा देखिएको थियो 45,000। अनि हाम्रो सुरुको कति त भन्दाखेरि 36,000, कतिले डिफ्रेन्स भएछ भन्ने कुरा यहाँबाट देखिन्छ 9,000 रुपियाँ हो, त्यही 9,000 राखेको minus addition to retain earning 1321। अब तपाईँलाई म यो ए स्टार र एल स्टारको देखाउँछु ल। ए स्टार र एल स्टारको लागि चाहिँ तपाईँले बुझ्नु पर्यो, यहाँ 75% मात्रै युटिलाइज भएको छ, 80% मात्रै युटिलाइज भएको छ, 60% मात्रै युटिलाइज भएको छ भने चाहिँ हामीले ए स्टार स्पोन्टेनियस एसेट्सलाई चाहिँ निकाल्दाखेरि अथवा युज गर्दाखेरि टोटल करेन्ट एसेट्सलाई मात्रै युज गर्छौँ। 25,200लाई मात्रै युज गरेको छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, 25,200 माइनस एल स्टार भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ हेर्नु होला, एकाउन्ट पेएबल हो एउटा, एउटा चाहिँ के हो त एकर्ड ल्याबिलिटिज अथवा एकुरल्स हो। कति छ? 7,200 प्लस 2,520, 7,200 प्लस 2,520ले कति भयो त 9,720 भयो। डिभाइड बाई 36,000 भनेको चाहिँ सुरुको हाम्रो सेल्स, सुरुको सेल्स कति छ त 36,000 छ हो, त्यही 36,000 चाहिँ राखेको एस जिरोमा। इन्टु चेन्ज इन एस भनेको यहाँ मैले बुझाइहालेँ अघि इन्कम स्टेटमेन्टमा पनि तपाईँले यो 36,000 इन्टु 1.5 गरेर आएको भ्यालु छ नि 45,000 हो, त्यो 45,000मा 36,000 घटाउने त्यही त हो चेन्ज इन सेल्स भनेको डिफ्रेन्स, त्यो चाहिँ 9,000 छ। Minus addition to retain earning यहाँनिर आएको छ है 1,321, ठिक छ। यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आउँदो रहेछ त 2,549 आउँदो रहेछ, यो पनि रुपिज इन थाउजन्डमा हो। अनि यसलाई चाहिँ हामीले therefore additional fund needed for 2023 is equal to चाहिँ कति भयो त 25,49,000 भयो। यसरी चाहिँ हामीले राखिदिन्छौँ। लास्टमा चाहिँ तपाईँले भ्यालु एन्सर लेख्दाखेरि चाहिँ यो रुपिज इन थाउजन्डलाई मल्टिप्लाई गरेर इन्टु थाउजन्डले मल्टिप्लाई गरेर राखिदिँदाखेरि बेस्ट हुन्छ। अब हामीले यहाँनिर टर्महरू बुझाइदिनु पर्ने हुन्छ। यो टर्महरू बुझाउनु पर्ने भनेको चाहिँ यो ए स्टार भनेको के हो होइन, त्यो कति भ्यालु छ, त्यस पछाडि यो डाइरेक्ट यसरी लेख्दाखेरि त कहाँबाट आयो आयो नि, त्यो कारणले गर्दा अलिकति क्ल्यारिफाई गर्नुपर्ने हुन्छ, त्यो पनि हेरौँ। ए स्टार भनेको टोटल करेन्ट एसेट्स मात्रै हो है, स्पोन्टेनियस एसेट्स हो, त्यो चाहिँ हामीले टोटल करेन्ट एसेट्सलाई मात्रै मानेका छौँ। स्पोन्टेनियस एसेट्स हो है, यो स्पोन्टेनियस एसेट्स हो, त्यो चाहिँ जम्मा 25,200 भयो। किन भन्दाखेरि के भनेको छ, utilized fix assets being utilize 75% only, यो चाहिँ के ONL by fixed assets being utilize 75% only। त्यो भएको कारणले टोटल करेन्ट एसेट्स मात्रै हेऱ्यौँ। स्पोन्टेनियस लाइबिलिटिज भनेको जहिले पनि के के अरे त भन्दाखेरि एउटा भनेको चाहिँ account payable plus accruals, ACCRUAL, कहिलेकाहीँ एकाउन्ट लाइबिलिटिज भन्छ, नझुक्किनु होला है त। एक्रुअल 9,720 भयो। S0 भनेको लास्ट इयर सेल्स 36,000 भयो। S1 भनेको प्रोजेक्टेड सेल्स भनेको 36,000 इन्टु 25%ले इन्क्रिज हुन्छ भनेको कारणले 1.25 गरिदिने 45,000 भयो। चेन्ज इन एस भनेको 45,000मा सरी यो प्रोजेक्टेड सेल्स S1 45,000 छ, त्यसमा यो 36,000 घटाइदिने 9,000 रुपियाँ चाहिँ हाम्रो भ्यालु आयो। यसरी हामीले यो इम्पोर्टेन्ट क्वेसनको प्याटर्न नम्बर 1 सल्भ गऱ्यौँ। अब हामी प्याटर्न नम्बर 2 अलिकति फरक, त्योभन्दा पनि अलिकति फरक प्याटर्नको पनि हामी हेर्छौँ, ताकि हामीले यो च्याप्टरबाट आउने जस्तोसुकै क्वेसन आउँदा पनि हामी सल्भ गर्न योग्य भएर निक्ल्यौँ भन्ने हिसाबले चाहिँ हामीले अर्को पनि प्याटर्नलाई ल्याएको छौँ, त्यो पनि हामी हेरौँ। ल, अर्को प्याटर्न चाहिँ हाम्रो 2074 सालमा सोधेको क्वेसन हो। यो Nepal herbal company limited 2012 financial statements are shown below भनेको छ है त। नेपाल हर्बल कम्पनीको चाहिँ 2012 को फाइनेन्सियल स्टेटमेन्ट चाहिँ हामीलाई दिएको छ। यहाँ पनि ब्यालेन्स सिट दिएको छ र इन्कम स्टेटमेन्ट दिएको छ। ब्यालेन्स सिटमा cash, receivable, inventory, total current assets भयो, नेट फिक्स एसेट्स भयो, अनि account payable, note payable, accruals, total current liabilities, common stock retained earning गरेर यहाँनिर पनि टोटल लाइबिलिटिज एन्ड इक्विटी भनेर हामीलाई दिएको छ। जम्मा टोटल एसेट्स चाहिँ कति रहेछ नि त 27 लाख बराबरको रहेछ। लाइबिलिटिज एन्ड इक्विटी पनि सेम भइहाल्ने भयो। अब इन्कम स्टेटमेन्ट दिएको छ। इन्कम स्टेटमेन्टमा सेल्स 36 लाख दिएको छ, अपरेटिङ कस्ट 32,79,720 दिएको छ। अर्निङ बिफोर ट्याक्स भनेको दुईटाको डिफरेन्स 3,20,280, त्यसमा इन्ट्रेस्ट हाम्रो घटाउनुपर्छ, यो चेन्ज हुँदैन पनि। हामीले नेक्स्ट इन्कम स्टेटमेन्ट आफैले बनाउनु पर्दाखेरि पनि प्रोफर्मा इन्कम स्टेटमेन्ट 20,280 भयो। अर्निङ बिफोर ट्याक्स भनेको यसमा यो घटाएपछि आउने 3 लाख रुपियाँ छ, त्यसको ट्याक्स गरिदिने 3 लाखको 40% 1,20,000 भयो, त्यो घटाउँदा नेट इन्कम आयो। त्यो नेट इन्कमलाई चाहिँ अब पर सेयर डाटामा चाहिँ हाम्रो common stock per share price EPS, common स्टकको पर सेयर प्राइस चाहिँ 24 रुपियाँ रहेछ। त्यस पछाडि इपिएस चाहिँ रहेछ 1.80 र डिपिएस चाहिँ 1.08 दिएको छ। अनि त्यस पछाडि हामीलाई फेरि फर्दर इन्फर्मेसनको लागि चाहिँ यहाँनिर दुईवटा इन्फर्मेसन दिएको छ है। Assume that 2013 sale increase by 10% over 2012 sale। 2013 को सेल्स चाहिँ 2012 को सेल्सको तुलनामा 10%ले बढेको छ भन्ने एज्युम गर भन्दैछ। अनि त्यस पछाडि DPS will increase to 1.12 भन्दैछ। अब will increase to र बाईमा पनि झुकिनु होला। टु भनेको चाहिँ बढेर त्यति भयो भन्ने बुझिन्छ, बाई भनेको चाहिँ के हो त भन्दा त्यतिले बढ्यो भन्ने बुझिन्छ है। यहाँ 10%ले बढ्यो भनेको हो, यहाँ चाहिँ डिपिएस बढेर 1.12 भयो भनेको। डिपिएस कति थियो 1.08 थियो, त्यो बढेर 1.12 भयो भनेको। अनि construct the proforma financial statement using the projected financial statement method. Projected financial statement मेथडबाट चाहिँ हामीले प्रोफर्मा इन्कम स्टेटमेन्ट बनाउनु पर्ने रहेछ। अनि ब्यालेन्स सिट पनि भनेको फाइनेन्सियल स्टेटमेन्ट भनेको तिनीहरू दुइटै परिहाल्यो। अनि युज एएफएन युज गरेर चाहिँ to balance the proforma balance sheet भन्दैछ है त। प्रोफर्मा ब्यालेन्स सिट चाहिँ ब्यालेन्स गर्नको लागि एएफएन युज गर्नु पर्यो। एएफएन भनेको चाहिँ एडिसनल फन्ड निडेड, यो जति भ्यालु आएको हुन्छ त्यो चाहिँ ब्यालेन्स सिटमा लगेर हामीले प्रेजेन्ट गर्नुपर्ने रहेछ। अनि how much additional capital will be required भन्दैछ। अनि कति चाहिँ हामीलाई एडिसनल क्यापिटल चाहिएला भनेर सोधेको छ। Assume that the firm operated at full capacity। अब यो चाहिँ फुल क्यापेसिटीको कुरा छ, कति चाहिएला भनेको छ। अलिकति फरक प्याटर्न भनेको के हुने भयो त, अब यहाँ बी नम्बरमा छ if the profit margin were remain 5%, profit margin चाहिँ 5% नै हुन्छ र dividend pay out ratio were remain constant 60% भनेको छ। पहिला जति थियो त्यति नै dividend pay out ratio 60% र प्रफिट मार्जिन 5% नै हुँदाखेरि चाहिँ at what growth rate sales would the additional financial requirement would be exactly zero। कति ग्रोथ रेट अफ सेल्स हुँदाखेरि चाहिँ त्यसले चाहिँ एडिसनल फाइनेन्सिङ रिक्वायरमेन्ट चाहिँ एक्ज्याक्टली जिरो हुन्छ भनेर भनेको छ। अब त्यो ग्रोथ रेट चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ यो दिएको डाटाहरूबाट है त। अब हामी यसलाई सल्भ गरेर हेरौँ। ल, हामीलाई लास्ट इयर सेल्स भनेर 36 लाख दिएको छ। प्रोजेक्टेड सेल्स भनेको चाहिँ 10%ले बढ्ने भनेपछि 1.1 राखियो, किन भन्दाखेरि 110% भनेको हो नि त, त्यो 10%ले बढ्ने जम्मा हाम्रो 100% भनेको त्यही भइहाल्यो।
100% प्लस त्यसमा 10% बढ्ने भनेको त 110% हो। त्यसलाई चाहिँ 100ले भाग गर्दाखेरि 1.1 हुन्छ, डेसिमल फर्ममा राख्नुपर्छ। त्यो कारणले गर्दाखेरि 39,60,000 चाहिँ हाम्रो प्रोजेक्टेड सेल्स भयो। अब चेन्ज इन सेल्स निकाल्न सकिहाल्यो, 39,60,000मा चाहिँ 36 लाख घटाइदिने, 3,60,000 चाहिँ हाम्रो चेन्ज इन सेल्स रहेछ। अनि ए स्टार भनेको चाहिँ 27 लाख भयो। किन 27 लाख भयो त भन्दाखेरि कम्पनी चाहिँ फुल क्यापासिटीमा अपरेट भएको छ, त्यो कारणले गर्दाखेरि हामीले यहाँनिर चाहिँ टोटल एसेट्सको इन्फर्मेसन युज गर्नुपर्छ, 27 लाखलाई नै हामीले मान्यौँ है। यो ख्याल गर्नु होला। योभन्दा ठ्याक्कै अगाडि हाम्रो यही भिडियोको सुरुमा चाहिँ हामीले त्यहाँनिर चाहिँ हामीले करेन्ट एसेट्सलाई मात्रै मानेको थियौँ। त्यो चाहिँ किन मानिएको थियो भन्दाखेरि 75% मात्रै युटिलाइज भएको थियो फिक्स एसेट्स भनेको कारणले गर्दाखेरि है। यो कुरा बुझ्नुपर्छ, इम्पोर्टेन्ट छ। अब एल स्टार भनेको चाहिँ स्पोन्टेनियस लायबिलिटिज, त्यो भनेको चाहिँ हाम्रो के के मात्रै हुन्छ त एकाउन्ट पेएबल र एक्रुअल हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ account payable 3,60,000, accrual 1,80,000, त्यो नै दुईवटा जोडेको छ, गर्दा 5,40,000 चाहिँ हाम्रो के आएको छ त एल स्टार स्पोन्टेनियस लायबिलिटिज। अब यहाँ के भनेको प्रोफर्मा इन्कम स्टेटमेन्ट, हामीले चाहिँ प्रोफर्मा इन्कम स्टेटमेन्ट बनाउनुपर्छ। सेल्स 10% इन्क्रिज भएको र डिपिएस चाहिँ 1.12 भएको चाहिँ प्रोफर्मा इन्कम स्टेटमेन्ट बनाउने हो। अब त्यो हामी हेरौँ। अब मैले भनिहालेँ अघि पनि, हाम्रो यो 10% इन्क्रिज भयो भनेपछि हाम्रो यहाँनिर इन्क्रिज हुने टर्महरू के के हुन् त भन्दा सेल्स र अपरेटिङ एक्सपेन्सेस मात्रै हो है। अरू हाम्रो इन्फर्मेसनमा चाहिँ इन्क्रिज हुने डिक्रिज हुने हुँदैन। चेन्ज हुने भनेको सेल्स र अपरेटिङ एक्सपेन्सेसमा हो, त्यसैमा मात्रै हामीले 1.1 1.1 लगाएको छ। त्यो 1.1 कसरी आएको भन्ने कुरा मैले अगाडि बुझाइहालेँ। 10% इन्क्रिज भएको छ, जम्मा हाम्रो भ्यालु भनेको 100% हुन्छ, त्यसमा 10% गर्दा कति भयो त 110% भयो। त्यसलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि डेसिमल फर्ममा राख्दाखेरि चाहिँ 1.1 भएको, गर्दाखेरि 39,60,000 भयो। अपरेटिङ एक्सपेन्सेस पनि 1.1 10%ले बढ्यो, 36,07,692 भयो। यो के अरे जोड घटाउ गर्दाखेरि चाहिँ 3,52,308 रुपियाँ चाहिँ हाम्रो earning before interest and tax, interest र ट्याक्स कटाउनुभन्दा अगाडिको अर्निङ चाहिँ कति आयो त 3,52,308 आयो। त्यसमा इन्ट्रेस्ट हाम्रो चेन्ज हुँदैन भनेको थियो। तपाईँले यहाँ इन्कम स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट कति छ त 20,280 रुपियाँ छ है, त्यो चेन्ज भएको छैन, जताको तति नै छ। यो घटाउँदा 3,32,028 रुपियाँ आयो इबिटी। त्यसमा ट्याक्स कटाउनु पर्ने हुन्छ, यही 3,32,028को चाहिँ 40% गरिदिने, 1,32,811। डेसिमलमा आयो भने त्यसलाई इग्नोर गरिदिने, 0.5 भन्दा ठुलो आएको छ भने एक बढाएर इग्नोर गरिदिने हो, 0.5 भन्दा सानो आएको छ भने जस्ताको तस्तै त्यो पोइन्ट पछाडिका भ्यालुहरू हटाएर इग्नोर गरिदिने। त्यसले गर्दा हाम्रो एन्सरलाई चाहिँ इफेक्टिभ बनाउँछ है, त्यो क्यालकुलेसनहरू रङ हुन दिँदैन। अब यति भएपछि अर्निङ आफ्टर ट्याक्स अथवा नेट इन्कम चाहिँ हाम्रो 1,99,217 आयो। अब डिभिडेन्ड चाहिँ हेर्नु है, डिभिडेन्ड चाहिँ हाम्रो number of share into dividend per share हुन्छ। अब नम्बर अफ सेयर चाहिँ यहाँ 1 लाख लेखेको छ नि, यो 1 लाख चाहिँ कसरी आयो होला त? अब त्यो 1 लाखको पनि कुरा बुझ्नुपर्ने हुन्छ। त्यो 1 लाखको कुरा चाहिँ अब हामीले वर्किङ नोटबाट बुझाउँछौँ ल, किनभने यो प्रोफर्मा इन्कम स्टेटमेन्टमै देखाउँदा त गाह्रो हुन्छ, त्यो भएर थोरै मुनतिर चाहिँ वर्किङ नोटमा हामीले देखाउनुपर्छ। तपाईँले यो युज गर्नको लागि नम्बर अफ सेयर युज गर्नको लागि चाहिँ तपाईँले पुरानो स्टेटमेन्टलाई हेर्नुपर्ने हुन्छ। पुरानो स्टेटमेन्ट तपाईँले हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ है, यहाँनिर के छ त भन्दाखेरि जम्मा नेट इन्कम कति छ 1,80,000 छ हो। नेट इन्कम 1,80,000 छ, तपाईँको अर्निङ पर सेयर छ 1.80। यसबाट आइहाल्छ नि इन्फर्मेसन होइन। Net income divide by earning per share भनेको त तपाईँको नम्बर अफ सेयर हो। अथवा तपाईँले के भन्न सक्नुहुन्छ भने number of share into EPS भनेको त हाम्रो के हो त भन्दा नेट इन्कम हो, नेट इन्कम हो। यसैलाई त हामीले के गरेको हो त, यसैलाई त हामीले एडजस्ट गरेर मिलाएर चाहिँ हाम्रो यो नम्बर अफ सेयरको फर्मुला बनाएको। नम्बर अफ सेयरको फर्मुला हुँदा नेट इन्कम यो इन्टु चाहिँ तलपट्टि जाँदा डिभाइड हुन्छ, यही गर्दाखेरि जम्मा हाम्रो 1 लाख सेयर रहेछ भन्ने कुरा आयो। त्यही 1 लाख सेयर अब चाहिँ डिपिएस कति हुन्छ अरे त 1.12 हुन्छ भनेपछि यो फर्मुलामा लाउनु पर्यो। गर्दा 1,12,000 रुपियाँ चाहिँ हामीले के गर्यौँ त घटाइदियौँ। 1,99,217मा यो 1,12,000 घटाइदिँदाखेरि addition to retain earning चाहिँ कति आयो त 87,217 रुपियाँ चाहिँ हाम्रो एडिसन टु रिटेन अर्निङ आयो। अब हामीले एएफएन चाहिन्छ, किन भन्दाखेरि त्यो ब्यालेन्स सिटलाई चाहिँ ब्यालेन्स गर्नको लागि एएफएन पनि चाहिन्छ है भनेको थियो। अब त्यो ब्यालेन्स सिटलाई ब्यालेन्स गर्नको लागि एएफएन चाहिने भएको कारणले गर्दाखेरि हामीले यहाँनिर राखिदिनु पर्ने हुन्छ एएफएनको इक्वेसन अथवा फर्मुला। एएफएन इक्वल टु के हो त A star minus L star divide by S0 into change in S minus addition to retain earning. 27 lakh minus 5,40,000, यो बुझिहाल्नुहुन्छ। 5,40,000 पनि अघि हामीले निकालेकै थियो ए स्टार एल स्टारको भ्यालुमा।
अनि 36 लाख इन्टु 3,60,000 भनेको चाहिँ यो 39,60,000 थियो। अनि 36 लाख घटाउँदाखेरि आएको जुन डिफ्रेन्स अनि एडिसन टु रिटेन अर्निङ अहिले हाम्रो भर्खरै आइहाल्यो यो 87,217। अब यति इन्फर्मेसन भएपछि तपाईँको भ्यालु कति आउँछ त भन्दा 1,27,000, 1,28,783 रुपियाँ चाहिँ हाम्रो एडिसनल फन्ड निडेड भनेर आउँछ। अब तपाईँले यसलाई ब्यालेन्स सिटमा पनि देखाउन सक्नुहुन्छ है। लङ क्वेसनमा आयो भने ब्यालेन्स सिटमा अनिवार्य देखाउनुपर्छ, ब्यालेन्स सिटमा देखाउन सक्नुहुन्छ होला, केही पनि फरक पर्दैन। अब तपाईँले यहाँनिर म यहाँ तपाईँलाई देखाइदिनेछु। जस्तो तपाईँको क्यास के हुने भयो त, क्यासमा 1.1 ले इन्क्रिज हुन्छ। किन भन्दाखेरि 10%ले बढेको हो, तपाईँको फिक्स एसेट्स पुरै युटिलाइज भएको छ। यहाँ पनि 1.1, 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 सबैमा हामीले 1.1 ले के गर्छौँ त मल्टिप्लाई गर्छौँ। अब यतापट्टि 1.1 ले मल्टिप्लाई गर्ने भनेको एकाउन्ट पेएबल र एकुरललाई हो, अरू जस्ताको तस्तै छोडिदिन्छौँ। अनि यहाँ रिटेन अर्निङ छँदैछ, यो रिटेन अर्निङमा चाहिँ एडिसन टु रिटेन अर्निङ, यो एडिसन टु रिटेन अर्निङको पैसा कति छ त 87,217 रुपियाँ एड गरिदिन्छौँ यहाँनिर। अनि त्यस पछाडि एडिसनल फन्ड हाम्रो कति आएको छ 1,28,783 चाहिँ तलपट्टि छुट्टै योदेखि मुनि यहाँ एडिसनल टु यहाँनिर मान्लियो, योदेखि मुनितिर अरे यो एएफएन भनेर चाहिँ त्यो भ्यालु राखिदिन्छौँ र हामी टोटल गरिदिन्छौँ। त्यति टोटल गर्दाखेरि हाम्रो ब्यालेन्स सिट मिल्छ। ब्यालेन्स सिटको चाहिँ भ्यालु कति आउनुपर्छ भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो कति छ 27 लाख छ। 27 लाख इन्टु 1.1 गर्दाखेरि जति भ्यालु आउँछ 27 लाख इन्टु 1.1 गर्दाखेरि कति आयो 29,70,000को चाहिँ तपाईँको टोटल ब्यालेन्स आउनुपर्छ है। त्यो ब्यालेन्स सिट देखाउन अनिवार्य छ यदि 15 मार्क्सको क्वेसन आयो भने। अब हामीलाई बी नम्बर क्वेसनले के भनेको थियो भन्दाखेरि यदि प्रोफिट मार्जिन चाहिँ 5%मै रिमेन हुन्छ, कन्सटेन्ट हुन्छ र डिभिडेन्ड पे आउट रेसियो पनि 60% हुन्छ भने at what growth rate sales would the additional financial requirement AFN होइन PEFN होला, percentage of external financial requirement चाहिँ जिरो हुन्छ, एक्ज्याक्टली जिरो हुन्छ भनेर चाहिँ हामीलाई सोधेको थियो। त्यो ग्रोथ रेटको पर्सेन्टेज हामीले निकाल्नुपर्ने छ। त्यसको लागि अब हामीसँग प्रोफिट मार्जिनको इन्फर्मेसन छ, कति छ त 5% छ, डिभिडेन्ड पे आउट रेसियो 60% छ, अनि रिटेन्सन रेसियो निकाल्नको लागि 1 minus dividend pay out ratio, 1 minus अब 1 भएपछि चाहिँ यो डिभिडेन्ड पे आउट रेसियोलाई चाहिँ हामीले डेसिमल फर्ममा राख्नुपर्छ, 0.6 गर्दा 0.4 भ्यालु आयो। अनि growth rate of sales G भनेको चाहिँ कति हो थाहा छैन, एएफएन चाहिँ ठ्याक्कै जिरो हुन्छ अरे क्या। एएफएन जिरो बनाउँदाखेरि चाहिँ हाम्रो ग्रोथ रेट कति हुनुपर्छ भन्ने कुरा हो। त्यसको लागि अब हामीले फर्मुला लाउँछौँ। हामीलाई फर्मुला थाहा छ, एएफएनको फर्मुला भनेको A star minus L star divide by S zero into change in S हो। अब यहाँनिर M into S RR into S1 छ नि, अब यहाँनिर चाहिँ हामीले M into RR into S1मा चाहिँ अहिलेको जुन त्यो एडिसन टु रिटेन अर्निङको भ्यालु राख्नु हुँदैन। किन? हामीले त ग्रोथ रेट निकाल्दैछौँ, यहाँ पनि जी छ होइन, यही ग्रोथ रेट त हामीलाई चाहिएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो भ्यालुलाई राख्नु हुँदैन, अलिकति ट्रिकी हुनु पर्यो हामी, ठिक छ। अरू भ्यालु सेम छन्। अब एएफएनको ठाउँमा जिरो राखिदिने, अनि A star minus L star divide by S zero into change in S भनेको चाहिँ जहिले पनि तपाईँले यो सम्झिनु होला, एस जिरो इन्टु जी गऱ्यो भने चेन्ज इन एस आउँछ। किन भन्दाखेरि तपाईँको पुरानो सेल्समा चाहिँ जीले चाहिँ इन्क्रिज भएको हुन्छ, जी पर्सेन्टले इन्क्रिज भएको हुन्छ, त्यो कारणले एस जिरो इन्टु जी गरिदिँदाखेरि मिल्छ है त। एस जिरो इन्टु जी गर्दा मिल्छ। भनेपछि माइनस एम भनेको 5% छ, 0.05 भयो, आरआर भनेको 0.4 छ, अनि एस वान भनेको S zero one plus G हो। एस जिरो वान प्लस जी भनेपछि 36,000 अनि वान प्लस जीको ठाउँमा जस्ताको तस्तै जी भयो। अब कसरी सल्भ गर्ने भन्दाखेरि ए स्टार भनेको 27 लाख माइनस एल स्टार 5,40,000 divide by S zero 3,60,000, sorry 36 lakh into S zero भनेको 36 लाख इन्टु जी। अब यो 36 लाख यो 36 लाख काटिन्छ, किनभने यो तलबाट डिभाइडको फर्ममा छ, यो माथिपट्टि चाहिँ माथिको फर्ममा छ, माथि र तल भएपछि डिभाइड हुन्छ, डिभाइड हुँदा काटिन्छ यो दुइटा। अनि अब अरू भ्यालुहरू भनेको यो मल्टिप्लाई गरेर हामी देखाउँछौँ। पहिला यहाँनिर हेर्नु, जिरो जस्ताको तस्तै भयो, यसमा यो घटाउँदाखेरि 21,60,000 भयो, 27 लाखमा 5,40,000 घटाउँदा इन्टु जीसँग मल्टिप्लाई भएपछि 21,60,000 जी भयो। अनि माइनस अब के गर्छ भने यो इन्टु यो इन्टु यो गर्दाखेरि कति हुन्छ त 36 लाख इन्टु 0.5 इन्टु 0.4 इन्टु 0.05, 36 लाख इन्टु 0.4 इन्टु 0.05 गर्दाखेरि कति भयो 72,000 भयो। 72,000ले चाहिँ इन्टु वानसँग मल्टिप्लाई गर्ने 72,000 हुन्छ। अनि फेरि यहाँ माइनस छ, त्यो कारणले माइनस प्लसले माइनस नै भयो, 72,000 इन्टु जीले 72,000 जी भयो। अब त हामीले निकाल्न सकिहाल्छौँ, किनभने हामीसँग यहाँ भ्यालु पनि छ, यो जी पनि छ भनेपछि हामीले भ्यालु निकाल्न सक्छौँ। यो जिरो जस्ताको तस्तै भइहाल्यो, यो माइनस 72,000 बराबरदेखि यता आउँदा के भयो त प्लस 72,000 भयो, अनि जिरो प्लस 72,000ले 72,000 भइहाल्यो। यसमा यो घटाइदिने 21,60,000मा 72,000 घटाउँदा 20,88,000 जी छ। अब जीलाई चाहिँ हामीले सेपरेट गर्नुपर्ने छ भनेपछि योसँग टाँसेकोलाई डिभाइड गरिदिने, 72,000 डिभाइड बाई 20,88,000 गर्दाखेरि जीको भ्यालु आउँछ 20,88,000। कति आयो? 0.034482 आयो, इन्टु 100 गरिदिने कति आउँदैछ? 3.4482 छ, यसलाई 3.45 बनाएको। Expected growth rate on sales चाहिँ कति हुनुपर्दो रहेछ त? 3.45% हुनुपर्दो रहेछ, जसले गर्दाखेरि चाहिँ हाम्रो एडिसनल फन्ड निडेड चाहिँ जिरो हुँदो रहेछ भनेर चाहिँ हामीले यो क्वेसन पनि सक्यौँ। हामीले चाहिँ यो च्याप्टर 6 बाट चाहिँ हामीले फाइनल इक्जाम 2081को लागि चाहिँ इम्पोर्टेन्ट क्वेसनको रूपमा दुईवटा क्वेसनहरू सल्भ गऱ्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अन्त्यमा चाहिँ तपाईँहरूले 2080 सालको अनि 2079 सालको र हामीले एक्स्ट्रा क्वेसन पनि गरेका छौँ, ती सेटहरूलाई पनि हेर्नुहोला अनि मोडल क्वेसनलाई पनि फोकस गर्नुहोला र यी दुईवटा हेरेपछि तपाईँहरूको इक्जाम अवश्य पनि राम्रो हुनेछ भन्दै आजको यो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्दछौँ। हस्, thank you.